महिला दिदीबहिनीहरूले धेरै समस्याहरू भोग्नुभएको छ नि त।
ए, त्यही देखेर चाहिँ तपाईँले।
हजुर, त्यही देखेर नै अब महिला दिदीबहिनीलाई अलिकति भए पनि हेल्पफुल होस्, अब उहाँहरूले भोग्नुभएको पीडाहरू चाहिँ देख्न नसकेको कारणले गर्दाखेरि चाहिँ अब मैले यति सानो सहयोग गर्दाखेरि मैले उहाँहरूले फोन गरेको भरमा, भेटेको भरमा मेरो 5-10 मिनटको कुराहरूले उहाँहरूको जीवन नै राम्रो हुन्छ भने त अब सबै फिजिकल्ली फिट हुनुहुन्छ भने चाहिँ हामीले गरेको केसमा अब अहिलेसम्मको रेकर्डमा नमिलेको केस चाहिँ छैन। तर पनि हामीले चाहिँ अब ठोका गरेर 100% नै मिल्छ मैले गरेको काम यस्तो भनेर भन्न चाहिँ मिल्दैन। हामीले 90% रेसियो चाहिँ दिएको छौँ। को मान्छेसँग चाहिँ सजेस्ट लिँदा चाहिँ मैले बेस्ट रिजल्ट चाहिँ अब बेस्ट रिजल्ट भन्दा पनि आफूले इच्छाएको सन्तान चाहिँ प्राप्त गर्न सक्छु भनेर क्युरियोसिटी भएर खोजी नीति गर्ने मान्छेहरू चाहिँ अहिले चाहिँ प्रशस्त भेटेको छु। किनभने मेरो कन्ट्याक्टमा आउनुभएको प्रायः जसोले अब आफैले नै Chinese gender prediction chart print out गरेर लिएरै आउनुहुन्छ होइन।
आदरणीय दर्शकवृन्द, चाइनिज जेन्डर प्रिडिक्सन अनुसार आफूले चाहे अनुसार छोरा या छोरी जन्माउन सकिन्छ भन्ने मान्यता छ। यही विषयमा लामो समयदेखि काम गरिराख्नु भएकी देवकी कार्कीजी आज हामीसँग हुनुहुन्छ। यहाँ चाहिँ खास गरिकन सन्तान छोरा या छोरी आफ्नो इच्छा अनुसार जन्माउन सकिन्छ भन्ने चाइनिज जेन्डर प्रिडिक्सन चार्ट जुन छ त्यो विषयमा लामो समयदेखि काम गरिराख्नु भएको छ।
हजुर,
विभिन्न अभिभावक जोडीहरूलाई सल्लाह सुझाव दिइराख्नु भएको छ। कति वर्षदेखि तपाईँ यो विषयमा काम गरिराख्नु भएको छ, हामीलाई सम्पूर्ण दर्शकहरूलाई बताइदिनुहोस् न।
लगभग मैले चाइनिज जेन्डर प्रेडिक्सन चार्टमा काम गरेको काउन्ट अब यही सालदेखि भनेर ठ्याक्कै याद छैन, तर लगभग 8 वर्ष जति भइसकेको छ।
8 वर्षदेखि भइसक्यो। यसको मतलब धेरै नेपाली अभिभावकहरूलाई तपाईँले सल्लाह सुझाव दिइसक्नु भएको छ।
हजुर हजुर, दिइराखेको छु र दिँदै पनि आइरहेको छु अहिले पनि।
हजुर, भनेपछि यो ठ्याक्कै अब चाहिँ यो चाइनिज जेन्डर प्रेडिक्सन चार्ट भन्ने जुन छ यो के हो, नेपाली दर्शकहरू नेपाली श्रोताहरूले बुझ्ने हिसाबले अलिकति यसलाई चाहिँ डिफाइन गरिदिनुहोस् न।
चाइनिज जेन्डर प्रेडिक्सन चार्ट चाहिँ एउटा यस्तो क्यालेन्डर हो जसले चाहिँ आफूले इच्छाएको सन्तान प्राप्त गर्नको लागि एकदमै सहयोग पुर्याउँछ। अब यस इच्छाएको सन्तान भनेको छौँ हामीले, यसमा छोराको इच्छा राख्नेलाई छोरा जन्माउन सजिलो बनाउँछ भने छोरीको चाहना राख्नेलाई पनि छोरी जन्म गर्नको लागि सहयोग गर्छ। र यसले चाहिँ जेन्डरको डिटर्मिनेसन नगरिकन आफूले इच्छाएको सन्तान प्राप्त गर्नको लागि धेरै हेल्पफुल गर्छ। र यो चाहिँ चाइना भन्ने कन्ट्रीले प्रयोग गरेको भन्ने किंवदन्ती छ र यसको सुरुवात आजभन्दा लगभग 700 वर्ष अगाडिबाट सुरु हुन्छ। र यो मेन चाहिँ हामीले हिस्ट्री अनुसार एनालाइज गर्दा चाहिँ आजभन्दा 700 वर्ष अगाडि एउटा साई चियान घरमा भेटिएको र यसको सकल प्रति बमोजिम चाहिँ आज पनि बेजिङ स्थित इन्स्टिच्युट अफ साइन्समा चाहिँ सुरक्षित साथ राखिएको भन्ने कुराहरू उल्लेख गरेको छ। र यो चाहिँ खास गरी चाइनामा पनि चाइनाको राजपरिवारले चाहिँ प्रयोग गरेको भन्ने कुराहरू उल्लेख पनि गरेको छ।
हजुर हजुर
ताइवान न्युज पेपरमा सन् 1972मा पब्लिस भए अनुसार चिङ डाइनेस्टीले यसको प्रयोग गर्दै आइरहेको र जब सन् 1900मा एउटा युद्धमा चिङ डाइनेस्टी पराजित भयो, यो क्यालेन्डर बेलायत पुग्यो र बेलायतबाट एउटा बेलायत पुग्यो र अस्ट्रेलिया हुँदै एउटा स्कलरको हातबाट ताइवान आइपुगिसकेपछि ताइवानिज न्युज पेपरमा यो पब्लिस भएको छ। र यो हामीले भनेको कुराहरूमा जे जति सत्यता भए तापनि चाइनिज किङ डाइनेस्टीहरूले चाहिँ अब चिङ डाइनेस्टीले चाहिँ राजपरिवारलाई अगाडि बढाउनको लागि छोरा चाहिने र छोरा पाउनकै लागि यो क्यालेन्डरको प्रयोग गरेको भन्ने कुराहरू उल्लेख गरेको छ।
हजुर हजुर, भनेपछि यो चाइनाबाट बेलायत हुँदै फेरि ताइवान आएर विश्व प्रसिद्ध भयो भन्ने हामीले के कसरी बुझ्ने?
हजुर हजुर, त्यही नै हो। हिस्ट्री अनुसार हामीले एनालाइज गर्दाखेरि चाइनाबाट अब वार हुँदाखेरि अब विश्वयुद्धको टाइममा चाहिँ बेलायत पुग्यो, बेलायतबाट अस्ट्रेलिया र अस्ट्रेलियाबाट हुँदै एउटा स्कलरको हातबाट चाहिँ ताइवान आइपुगिसकेपछि चाहिँ न्युज पेपरमा पब्लिस भएपछि अल ओभर the world चाहिँ अब छाएको भनौँ न, सबैले थाहा पाउनुभयो।
हजुर हजुर, यो अब यहाँको जुन तपाईँको 8औं वर्ष झन्डै एक दशक लामो चाहिँ यसमा अनुभव पनि छ, त्यो हिसाबले धेरै विवाहित जोडीहरू चाहिँ अब विभिन्न उद्देश्यले भनौँ न, कसैलाई छोरा चाहिएको होला, कसैलाई छोरी चाहिएको होला, त्यसरी धेरै आउनुहुन्छ नि। अनि तपाईँले जुन एउटा सल्लाह सुझाव दिनुहुन्छ एउटा यो चाहिँ एउटा यो विषयमा चाहिँ एउटा ज्ञाता भएको हिसाबले अब तपाईँले दिएको सल्लाह कतिको मिलेको छ त म्याडम अहिलेसम्म?
हजुर, अहिलेसम्ममा हामीले रेकर्ड चेक गर्दाखेरि नमिलेको केस कुनै पनि आएको छैन। अब नमिल्ने केसहरू पनि सम क्राइटेरियाहरू हुन्छ, सम केसेसहरू हुन्छ नमिल्ने नै भन्ने कुराहरू चाहिँ अब अहिलेसम्म गरेकोमा त्यस्तो नमिलेको भन्ने केस चाहिँ आएको छैन।
हजुर, भनेपछि एकदम रेयर भन्छ नि, एकदम नगण्य मात्रै तपाईँले चाहिँ नमिलेको पाउनु भएको छ।
नमिलेको भन्दा पनि मेरो कन्ट्याक्टमा अहिलेसम्म अब नमिलेको भनेर सुन्नमा आएको छैन सर अहिलेसम्मको केसमा।
ए म्याडम, यो कस्तो हुन्छ जस्तो तपाईँको चाहिँ यो जुन थ्योरी भनौँ अर्थात् यो चाहिँ जुन चाइनिज जेन्डर प्रेडिक्सन चार्टको जुन चाहिँ विधि छ, यो हिसाबले चाहिँ जस्तो जो आउनुहुन्छ नि होइन विवाहित जोडीहरू आफ्ना आफ्नै चाहिँ उद्देश्य लिएर आफ्ना आफ्नै इच्छा लिएर कस्तो खालका मान्छेहरू पाउनु भएको छ?
अब हामीले टपिक नै इच्छाएको सन्तान प्राप्त गर्ने सजिलो उपाय भनेको छ भने प्रायः इच्छाएको सन्तान प्राप्त कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले आउनुहुन्छ भने अब कसैलाई छोराको चाहना हुन्छ, कसैलाई छोरीको चाहना हुन्छ भने विशेष गरी चाहिँ महिला दिदीबहिनीहरू चाहिँ आफूले भोगेको दुःख पीडा लिएर नै आउनुभएको छ। आउन त हामी सकेसम्म दम्पति दुवैजनालाई नै बोलाउँछौँ। अब काम विशेषले नभ्याउने गर्दाखेरि चाहिँ अब हस्बेन्ड वाइफमध्ये एक एकजना मात्रै पनि आइरहनु भएको हुन्छ भने त्यस्तो केसहरूमा चाहिँ प्रायः जस्तो महिला दिदीबहिनीहरू चाहिँ आफूले इच्छाएको सन्तान प्राप्त गर्न नसक्दाखेरको पीडा, रोदन, अब दुखेसोहरू, घर परिवारले अवहेलना गरेको कुराहरू लिएर आउनुहुन्छ।
यो विधि जस्तो नेपालमा अब सुन्नमा त्यति धेरै आएको छैन होइन, यसको के छ, कतिको भनौँ न प्रभाव छ नेपाली समाजमा चाहिँ? तपाईँ जस्ता मान्छेहरू कति छन् त यहाँ?
सुन्नमा अब म यही फिल्डमा काम गर्ने भएको सुन्नमा नआएको चाहिँ भन्न मिल्दैन।
हजुर।
हामीले युट्युबमा हेर्दाखेरि अब विभिन्न अहिले त अब सोसल मिडियाहरू धेरै छ नि त, त्यस्तोमा हेर्दाखेरि अब यो नयाँ टपिक चाहिँ होइन सर। अब मैले नै काम गरेको 8 वर्ष भने मभन्दा अगाडि काम गर्ने धेरै व्यक्तिहरू पनि हुनुहुन्छ र जति पनि अब आफ्नो इन्ट्रेस्ट अनुसारको छोराछोरी जन्माउने चाहना लिएर आउनुहुन्छ नि अभिभावक, उहाँहरूले प्रायः जसोले चाहिँ ममा कन्ट्याक्ट हुँदाखेरि चाहिँ क्यालेन्डर बोकेरै आएको देखेको छु मैले धेरैजनाले।
ए ए ए
अब आफैमा कन्फ्युजन हुनु भनेको अब छुट्टै छ होइन, तर अब मैले यस्तो क्यालेन्डर हेरेको थिएँ, मैले हेरेको विधि मिल्यो कि मिलेन मलाई अब सजेस्ट गरिदिनु भनेर आउने प्रायः जसो अब 100मा 90% जति अभिभावकहरू त क्यालेन्डर बोकेर नै आउनुभएको छ।
हजुर हजुर। चिनिया पात्रो चाइनिज क्यालेन्डर भन्नुभएको तपाईँले कि कुन चाहिँ?
हजुर, चाइनिज मैले जुन हेर्छु इच्छाएको सन्तान प्राप्त गर्न सजिलो होस् भन्नको लागि चाइनिज जेन्डर प्रेडिक्सन चार्ट नै बोकेर आउनुहुन्छ प्रायः प्यारेन्ट्सहरू चाहिँ।
ए ए ए
अब त्यही भएर यो नौलो टपिक भन्ने चाहिँ त्यति लाग्दैन। अब कुनै पनि फिल्डमा आफू संलग्न नभइकन चाहिँ त्यो फिल्डको बारेमा त्यति नलेज हुँदैन होइन।
त्यति नलेज हुँदैन।
अब फेरि अनि यस्तो पनि कस्तो हुन्छ भने आफूलाई जुन कुरामा इच्छा छ, आफूलाई जे कुराको चाहना छ त्यही कुरामा चाहिँ बढी खोजी नीति हुन्छ नि त। अनि प्यारेन्ट्सहरूलाई पनि कस्तो छ भने आफूले इच्छाएको सन्तान प्राप्त गर्न सकियोस् भन्नको लागि अब भनिदिने मान्छे नहुँदाखेरि त अब हामीले सर्च, हाम्रो सोसल मिडिया भनेको अहिले युट्युब नै हो, युट्युबमा विभिन्न किसिमको मेथडबाट उहाँहरूले सर्च गरेर अनि अब प्रिन्ट आउट निकालेर लिएर नै आउनुभएको छ।
हजुर। जस्तो नेपाली समाज अर्थात् एसियन समाजमा भनौँ न होइन, अलिकति चाहिँ सन्तानमा चाहिँ एउटा छोरा चाहियोस् भन्ने जस्तो, र कतिलाई चाहिँ अब छोरा धेरै भएर अब छोरी पनि चाहना भएको हुनसक्छ।
हजुर हजुर।
उहाँहरू जस्तो समग्रमा तपाईँमा आउने तपाईँका चाहिँ अब कस्टमरहरू नै भनौँ होइन, तपाईँकामा आउने मान्छेहरू चाहिँ कुन उद्देश्यले चाहिँ ज्यादा आएको देख्नुहुन्छ तपाईँ?
प्रायः चाहिँ अब उद्देश्य त उहाँहरूको कस्तो हो भने अब हाम्रो समाजमा मात्रै नभनेर एउटा छोरा एउटा छोरी भइदियो भने अब सुखी परिवार खुसी परिवार हुन्छ नि त।
हजुर।
चाहना चाहिँ सबैको त्यही नै हो, एउटा छोरा एउटा छोरी। र अहिले अब आइरहेको रिसेन्टली केसहरूमा चाहिँ छोरी 3-4 वटा भइसकेको केसहरू पनि आएको, अनि त्यसपछि छोराको इच्छा भएको र अब फेरि कसैको चाहिँ कस्तो छ भने छोरा 3टा भइसकेपछि छोरीको इच्छा भएर आउने अभिभावकहरू पनि हुनुहुन्छ। अब मिक्स नै छ सर।
भनेपछि मिक्स।
अब यही नै छोरा मात्रै चाहियो छोरी मात्रै चाहियो भनेर आउने चाहिँ हुँदैन, मिक्सअप चाहिँ छ।
हजुर
अब पर्सेन्टेजकै हिसाबमा गर्ने हो भने चाहिँ अब छोरा चाहियो भनेर भन्नेहरूको रेट अलिकति हाई नै हुन्छ होइन, हाई छ मेरोमा पनि।
हजुर हजुर हजुर।
तर अब छोरीको लागि पनि अब छोरीको लागि पनि इच्छा नगर्ने प्यारेन्ट्स चाहिँ हुनुहुन्न। फेरि छोरीको लागि पनि मरिमेटेर लाग्ने, मैले के गर्दा हुन्छ कसो गर्दा हुन्छ मलाई सिकाइदिनु न भन्ने खालको प्यारेन्ट्सहरू पनि आउनुभएको छ।
यो तपाईँहरूको विधि जुन छ यो यसमा यो प्रति चाहिँ जस्तो लगाव, किनभनेदेखि यो लोकप्रिय विश्वसनीय छ भन्ने नै मान्छेहरूको चाहिँ आकर्षण त्यता बढ्ने हो। कस्तो पाउनुहुन्छ नेपाली समाजमा चाहिँ यो चाइनिज क्यालेन्डरमा बेस यो जेन्डर प्रेडिक्सन चार्टप्रतिको चाहिँ आकर्षण?
अब अहिले रिसेन्टली आफू त्यही फिल्डमा लागिरहेको देख्दा चाहिँ अब व्यक्तिहरूले चाहिँ अब खोजी नीति गरेर अनि अब को मान्छेसँग चाहिँ सजेस्ट लिँदा चाहिँ मैले बेस्ट रिजल्ट चाहिँ अब बेस्ट रिजल्ट भन्दा पनि आफूले इच्छाएको सन्तान चाहिँ प्राप्त गर्न सक्छु भनेर क्युरियोसिटी भएर खोजी नीति गर्ने मान्छेहरू चाहिँ अहिले चाहिँ प्रशस्त भेटेको छु।
तर कति मान्छेहरू चाहिँ
किनभने मेरो कन्ट्याक्टमा आउनुभएको प्रायः जसोले अब आफैले नै Chinese gender prediction chart print out गरेर लिएरै आउनुहुन्छ होइन। अब त्यस्तो चासो भएको मान्छेहरू चाहिँ प्रशस्त भेटेको छु मैले चाहिँ।
ए
अब आफू त्यही फिल्डमा जमेको भिजेको भएर होला।
जस्तो तपाईँको काम चाहिँ राम्रो भयो र तपाईँले उहाँलाई दिनुभएको काउन्सिलिङ अनुसार चाहिँ ठिकै राइट चाहिँ त्यसको चाहिँ आउटपुट आयो भने उहाँहरूले पनि त रेफर गर्नु होला नि अरूलाई होइन, त्यस्तो पनि पाउनु भएको छ?
हजुर, त्यस्तोबाट पनि आउनुभएको छ।
धेरै आउनु भएको छ।
रिजल्ट अब आउटपुट एकदमै राम्रो भएर अनि अपेक्षा गरेर आउनुभएको प्यारेन्ट्सहरू पनि हुनुहुन्छ।
हजुर, भनेपछि हामीले चाहिँ यो जेन्डरको लागि छोरा या छोरी एउटा विवाहित जोडीले चाहिँ बनाउनको लागि चाइनिज क्यालेन्डर अनुसार यहाँहरू जस्ता विज्ञ नै भनौँ, यो क्षेत्रमा चाहिँ वर्षौँ काम गरेका व्यक्तिहरूबाट राइट सजेसन लिएर गर्दाखेरि चाहिँ तपाईँको चाहिँ आफूले चाहेको सन्तान चाहिँ बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ कुनै शङ्का छैन।
हजुर, शङ्का छैन भन्दा नि यस्तो हो सर, अब कुनै पनि कुराहरू 100% हुँदैन होइन। अब हामीले चाइनिज जेन्डर प्रेडिक्सन चार्टमा पनि हामीले 100मा 100% मिल्छ भनेर चाहिँ भन्न मिल्दैन, त्यसमा पनि सम केसेसहरू हुन्छ होइन।
त्यो त एक्सेप्सन भयो।
अब कसैको हर्मोनिक कुराहरूले गर्दाखेरि अब मेल फिमेल नभइकन कसैको निसन्तान नै हुने, अब हर्मोन नै नहुने पनि हुन्छ। अनि कसैकोमा अब why chromosomes मात्रै भइदियो भने पनि छोरा नहुने केसेस हुन्छ, अनि कसैकोमा चाहिँ एक्स क्रोमोजोम्स मात्रै भइदियो भने पनि अब छोरी मात्रै हुने छोरा नहुने केसेसहरू त्यस्तो हुन्छ। अब सबै फिजिकल्ली फिट हुनुहुन्छ भने चाहिँ हामीले गरेको केसमा अब अहिलेसम्मको रेकर्डमा नमिलेको केस चाहिँ छैन, तर पनि हामीले चाहिँ अब ठोका गरेर 100% नै मिल्छ मैले गरेको काम यस्तो भनेर भन्न चाहिँ मिल्दैन। हामीले 90% रेसियो चाहिँ दिएको छौँ, किनभने हामीले इभ्यालुएसन गरे अनुसार, हामीले क्यालकुलेसन गरे अनुसार, हाम्रो स्टडी अनुसार चाहिँ 90% रेसियो रेट चाहिँ आएकै छ।
90%।
अब हामीले पहिला पनि सुरुमा स्टार्टिङ फेजमा पनि अब 500 जना व्यक्तिमा अब ट्राई गरेको हो। अब त्यसमा 300 जना व्यक्तिलाई चाहिँ हामीले इच्छाएको सन्तान प्राप्त गर्नको लागि सल्लाह दिँदाखेरि अब रिजल्ट राम्रै आएको थियो भने अब 200 जना व्यक्तिमा चाहिँ हामीले पहिले नै जन्मिसकेको बच्चाहरूको हुन्छ नि, अब डेट अफ बर्थहरू मदरबाट डेट अफ बर्थ लिएर अनि मदरको पनि डेट अफ बर्थहरू लिएर क्यालकुलेसन गर्दाखेरि चाहिँ त्यसमा पनि रिजल्टहरू राम्रै आएको छ।
ए हजुर, यो विधि चाहिँ कतिको वैज्ञानिक छ?
वैज्ञानिक हिसाबले चाहिँ यसलाई अब साइन्टिफिकल्ली जाँदाखेरि चाहिँ साइन्टिफिकली पनि टोटल्ली रङ चाहिँ भनेको छैन, साइन्सले चाहिँ 50-50 रेसियोको रेटमा दिएको छ होइन। तर हामीले एनालाइज गर्दाखेरि अब हिस्ट्री अनुसार हेर्दाखेरि चाहिँ लगभग 90% रेसियोहरू चाहिँ भेट्छ यसको।
भेट्छ है।
हजुर,
भनेपछि साइन्टिफिकली पनि यसलाई चाहिँ बिलिभ गर्न सकिन्छ।
साइन्टिफिकली पनि बिलिभ गर्न सकिन्छ सर यो, किनभने 50-50 रेसियोको भनेको त धेरै हाई चान्स हो नि त।
हजुर, यो तपाईँको जस्तो लगभग 8 वर्ष भनेपछि एक दशकको यो यात्रामा यहाँले जस्तो कति अभिभावक जोडीहरूलाई चाहिँ सेवा पुर्याउनु भयो भने के तपाईँसित चाहिँ डाटा छ?
डाटा भनेर त्यस्तो एकिन नै गरेर अब डाटा त हुन्छ होइन, अब एकिन नै गरेको चाहिँ हामीले 500 जनाको चाहिँ अब डाटाहरू कलेक्सन गरेर भनेको होइन, त्योभन्दा बाहेकको चाहिँ अब डाटा छ, अब त्यसलाई अब सो गर्ने नगर्ने भनेको चाहिँ अब उसमा हो, हामीले रेकर्ड चाहिँ राखेको छौँ होइन, रेकर्ड चाहिँ हुन्छ नर्मल्ली।
हजुर, ठिकै छ। जस्तो नर्मल्ली तपाईँलाई चाहिँ अब तपाईँको अब यो इन्टरभ्यूहरू पनि आइरहेछ र तपाईँले दिनुभएको सुझाव, सल्लाह, सेवा अनुसार मान्छेहरूले चाहिँ अरूहरूमा पनि त्यो चाहिँ भनौँ न माउथ पब्लिसिटी पनि गरिराख्नु भयो होला।
हजुर,
त्यो हिसाबले चाहिँ तपाईँको जस्तो डेली, विकली, मन्थली कस्तो भनौँ न सेवाग्राहीहरू कतिको आउँछन्?
रेस्पोन्स चाहिँ राम्रै छ। हामीले बिहानको टाइम बिहान 6 बजेदेखि 9 बजेसम्म अनि बेलुकाको टाइम चाहिँ 4 बजेदेखि 6 बजेसम्म राखेको छौँ भने त्यो टाइमिङमा चाहिँ अलिक बिजी प्रोसेस नै हुन्छ मेरो चाहिँ।
ए, तपाईँलाई व्यस्त।
फोन आउने, कल आउने, अब भिजिटरहरू अब घर नजिकै देख्नुभएको छ भने भेट्न आउने, सजेसन लिने दिने क्रम चाहिँ भइरहेछ सर। जे होस् त्यो टाइमिङ चाहिँ मेरो बिजी टाइमिङ नै हुन्छ।
ए ए ए भनेपछि तपाईँको टाइमिङ चाहिँ बिहान र मर्निङ र इभिनिङ छ।
हजुर, मर्निङ एन्ड इभिनिङ नै।
ए ए ए ए भनेपछि यसको जस्तो कतिको खर्चिलो छ यो विधि तपाईँको चाहिँ त्यो काउन्सिलिङ लिनको लागि?
त्यस्तो खर्चिलो भनेर अब यति नै भन्ने चाहिँ छैन सर। अब कुनै पनि काम गरिसकेपछि अब त्यसको फल प्रतिफल भन्ने त हुन्छ होइन।
एकदमै।
अब इच्छाएको फल उहाँहरूले दिनुभयो भने हामीले लिने हो, तर हामीबाट नै चाहिँ यति उति भन्ने चाहिँ हुँदैन सर।
ए भनेपछि यो चाहिँ एउटा सेवा जस्तो।
एक हिसाबले समाजसेवा पनि हो। अनि मैले चाहिँ खासमा सुरु गरेको छ, महिला दिदीबहिनीहरूले धेरै समस्याहरू भोग्नुभएको छ नि त।
ए त्यही देखेर चाहिँ तपाईँले
हजुर, त्यही देखेर नै अब महिला दिदीबहिनीलाई अलिकति भए पनि हेल्पफुल होस्, अब उहाँहरूले भोग्नुभएको पीडाहरू चाहिँ देख्न नसकेको कारणले गर्दाखेरि चाहिँ अब मैले यति सानो सहयोग गर्दाखेरि मैले उहाँहरूले फोन गरेको भरमा, भेटेको भरमा मेरो 5-10 मिनटको कुराहरूले उहाँहरूको जीवन नै राम्रो हुन्छ भने त त्यो त अब धेरै राम्रो हो नि त, सुनमा सुगन्ध भए जस्तै हो नि त।
एकदमै एक्ज्याक्टली। भनेपछि चाहिँ तपाईँको नेपाली समाजमा महिला दिदीबहिनीहरूले खास गरिकन छोरा नै भनौँ न हुन नसकेको कारणले धेरै टर्चरहरू पनि यातनाहरू पनि सहिराख्नु भएको छ। त्यो देख्नु भएर पनि तपाईँलाई चाहिँ यो विधितिर आकर्षण बढ्यो।
हजुर, त्यही भएर नै अब मैले फोकस पनि मेनली अब रिप्रोडक्टिभ पार्ट भनेको अब फिमेलमै हुने हो होइन, फिमेल वर्गहरूलाई नै इन्डिकेट गरेर चाहिँ अब दुःख कष्ट कसैले पनि सहन नपरोस्।
हजुर।
अब पहिला पो मेथडहरू केही पनि थाहा थिएन हामीलाई, अब जे जस्तो चलिरहेछ भोगौँ भनेर हुन्छ नि त। अब अहिले त मेथड छ भने त्यसलाई एप्लाई किन नगर्ने त?
हजुर।
मैले सुख पाएँ, अब मैले मात्रै पाउनुपर्छ भन्ने छैन नि त। यत्रो महिला दिदीबहिनीहरू हुन्छ, यत्रो दुःख पाएर बसिरहनु भएको छ, अब उहाँहरू सबैलाई सुख शान्ति भयो भने त आफूलाई पनि त अलिकति आनन्दको फिलिङ त हुन्छ।
ए कसरी तपाईँ यसको चाहिँ यो विधि सिक्न पुग्नुभयो त्यो पनि अलिकति जानकारी दिनुहोस् न हाम्रा दर्शकहरूलाई।
अब स्टार्टिङ फेजमा चाहिँ अब मैले कलेज पढ्ने टाइममा नै क्यालेन्डर भेटेको। अब सुरुमा हेर्दाखेरि चाहिँ अब त्यो टाइममा चाहिँ अब अलिकति एडोलेसेन्स, अब लास्ट लास्ट फेजको एडोलेसेन्स हो नि त, त्यो टाइममा त्यति क्युरियोसिटी नहुने। अनि पछि अब प्लस टूको टाइममै भेटाएको थिएँ मैले भेटाउन चाहिँ, अनि त्यति इन्ट्रेस्ट नदिएको। पछि ब्याचलर उसमा गइसकेपछि अब मेरो फिल्ड पनि पपुलेसन, मेजर इङ्ग्लिसमा, मेजर इङ्ग्लिस प्लस पपुलेसन हो, एजुकेसन फिल्डमै हो म पनि।
ए हजुर हजुर।
त्यसैको स्टुडेन्ट भएको कारणले चाहिँ पपुलेसन गर्दाखेरि चाहिँ, पपुलेसन सब्जेक्ट पढ्दाखेरि चाहिँ विभिन्न किसिमको समस्याहरू, अब रिप्रोडक्टिभ पार्ट नै अलिकति अब छोराछोरी जन्माउने केसमा अलिकति ड्यामेज हुन सक्ने कन्डिसनहरू देखिसकेपछि चाहिँ मसँग त यस्तो क्यालेन्डर छ नि, अब मैले चाहेँ भने त मैले दिदीबहिनीहरू चाहिँ धेरै हेल्पफुल बनाउन सक्छु, उहाँको हेल्थलाई पनि, अब सोसल्ली, इमोसनल्ली, मेन्टली सबै तरिकाले उहाँहरूलाई अलिकति हेल्पफुल हुन्छ भन्ने मेन्टालिटी मनमा आएको भएर, मनदेखि नै आएको भएर यो क्यालेन्डर आफूसँग हुँदा हुँदै पनि 3-4 वर्ष त्यतिकै भएर अनि पछि मात्रै स्टार्ट गरेको मैले।
ए भनेपछि तपाईँले अब
जस्तो पढ्दै जाने क्रममा चाहिँ महिला दिदीबहिनीहरूले यस्तो समस्या भोग्नुपर्छ, अब गाउँघरमा हुर्किसकेपछि अब आफ्नै भाउजू आन्टीहरूलाई पनि अब त्यो समस्याहरू परिसकेको कारणले गर्दाखेरि चाहिँ अब आफ्नै भाउजू आन्टीलाई पर्दाखेरि चाहिँ दुःख हुने, अरू नारीहरूलाई पर्दाखेरि चाहिँ दुःख नहुने भन्ने त हुँदैन।
हजुर एकदमै।
अनि अब सबैको समस्याको समाधान एकजनाले सुरु गर्दाखेरि हुन्छ भन्ने कुरा हुन्छ भन्ने सोच लाएर चाहिँ अनि यसरी स्टार्ट गरेको। र स्टार्ट गर्ने क्रममा पनि अब हामीले नलेज गेन गर्ने टाइममा हेर्दाखेरि अब मैले स्टार्ट गर्नुभन्दा अगाडि नै युट्युबमा चाहिँ अब मैले नि सर्च गर्ने हेर्ने भनेको विकिपेडिया अनि अब यही युट्युबबाटै हो नि त। त्यो टाइममा चाहिँ मैले स्टार्ट गर्दाखेरि चाहिँ अब धेरैजनाहरूले चाहिँ यो चाइनिज जेन्डर प्रेडिक्सन चार्टको बारेमा चाहिँ आफ्नो डिस्क्रिप्सनहरू, आफ्नो भनाइहरू चाहिँ राखिसक्नु भएको थियो त्यो टाइमिङमा पनि।
ए तपाईँले जस्तो सल्लाह दिएर आफूले इच्छाइएको सन्तान प्राप्त गरेपछि दिदी बहिनी आफन्त नातागोता जो पनि अर्थात् सामान्य तपाईँको सम्पर्कमा आएका व्यक्तिहरू उहाँहरूले चाहिँ पछि तपाईँलाई रेस्पोन्स दिनुहुन्छ होला नि त होइन, के भन्नुहुन्छ उहाँले?
हजुर, रेस्पोन्स दिनुभएको छ। पहिला अब फ्यामिली इन्टरनल भित्रै भनौँ न, आफ्नै घर परिवार, अब घर परिवार साथीभाइमा गरेको हो भने उहाँको रेस्पोन्स चाहिँ एकदमै राम्रो छ। अब जस आफूले इच्छाएको सन्तान चाहिँ प्राप्त गर्नु भइसकेपछि अब रेस्पोन्स त राम्रो आइहाल्छ। तिमीले गर्दाखेरि यस्तो भयो भन्ने हो नि त, मैले गर्दा त होइन, तर सजेसन त दिएको हो नि त।
हजुर।
त्यो भएर चाहिँ अब तिमीले यस्तो जानेको रहेछ भनेर अब खुसी भएर यस्तो काम गर्दै जानुपर्छ भन्ने सजेसन उहाँहरूबाट पनि आएको थियो।
हजुर। ए हजुर। देवकी कार्की चाहिँ हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब सम्पूर्ण दर्शकहरू जसले चाहिँ यहाँलाई हेरिराख्नु भएको छ र मेबी उहाँहरूसित केही क्वेसनहरू हुन सक्ला, जिज्ञासाहरू हुन सक्ला, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ?
जति पनि अब भ्युवर्स नै भनौँ हाम्रो, अब युट्युब हेरेर बसिरहनु भएको दर्शकवृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो कुनै त्यस्तो समस्या छ, अब इच्छाएको सन्तान प्राप्त गर्न खोज्दा खोज्दै पनि नभएको छ, फिजिकल्ली फिट एन्ड फाइन हुनुहुन्छ भने त्यस्तो केसमा चाहिँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर।
अब मैले सम्पर्क नम्बर पनि छोड्छु। मेरो सम्पर्क नम्बर भनेको 9849917878 हो।
हजुर। हजुर।
तपाईँहरूले मलाई अब बिहानको टाइम मैले अघि नै पनि मेन्सन गरेँ, 6 बजेदेखि 9 बजेसम्म बिहानको टाइममा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने बेलुकाको टाइममा 4 बजेदेखि 6 बजेसम्म नै कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर। यहाँसँग छोटो तर अत्यन्त सान्दर्भिक कुराकानी भयो। खास गरिकन आफूले चाहे अनुसार सन्तान जन्माउने कुरामा तपाईँले चाहिँ लामो समयदेखि प्र्याक्टिस गरिराख्नु भएको छ। चाइनिज जेन्डर प्रेडिक्सन चार्ट अन्तर्गत देवकी कार्की यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।